लमजुङ श्रावण 20 गते। गत 20 गते भएको वर्षाले लमजुङ पानीमा डुबेको थियो। मर्स्याङ्दी र दोर्दी खोलामा बाढी आई पहाडको ब्यासीमा बसेको गाउँलाई बगाएर लग्यो। अन्दाजी 25 गाउँ पहिरोले पुरियो। समाचारमा भनिएको छ कि 100 जवान मरे, 200 घायल भए। हजारौं रुपैयाँको सम्पत्ति नाश भयो।
4 बजिसक्यो, अहिलेसम्म पनि तपाईँको धन्दा सिद्धिएको छैन।
बस अब एउटा सम्पादकीय मात्र लेख्नु छ। ल, तिम्रो सिँगार पनि त सिद्धिएको छैन नि।
के सिँगार गर्नु? एक बट्टा पम्पिया र एक सिसी लोसन भनेर कराए कि आज 4 दिन भइसक्यो। सम्पादक महाशयले भने कहिले सुने होइन। अनि कुन बेलासम्म तपाईँको काम सिद्धिन्छ? कहीँ यसो निस्क्यौँ भने पनि निस्कने पाउने होइन। वाक्क लागिसक्यो यो जीवनमा त।
के भनेकी उषा, काम भएपछि 4 त के रातिको 10 पनि बज्छ।
हो हो, काम त छ तपाईँलाई। म किन 24 घन्टा घरमा कैदिनी झैँ बसिरहँ? यो गलीको हावा खाँदा खाँदा जिउ सिन्का जस्तो भइसक्यो। रिक्रिएसन भने कहिले छैन, न क्लब न सिनेमा।
किन जङ्गिएकी? तिम्रो आजादीमा मैले कहिले दखल दिएको छु र? घुम्न जाऊ, सिनेमा हेर्न जाऊ, तर हेर म कसरी हरबखत तिमीसित घुम्न सक्छु? आज लेख समाचार तयार भएन भने भोलि कसरी टाइममा अखबार निस्कन्छ भन त? तिमीले पनि त बिएसम्म पढेकी छौ, अलिकति त विचार गर।
कहिले हेर हवाईजहाज दुर्घटना, कहिले बाढी पीडित, कहिले हैजाको महामारी। म त रुन मात्र सकेकी छैन। यस्ता घटना संसारमा कति घट्छन् कति। यसको निम्ति पनि कसैले खाना पिउनु नै छोडोस्। अलि निकै तलब आउने भए पनि एउटा कुरा हुन्थ्यो, त्यति जाबो तलब छ।
उषा, यसमा मेरो के दोष भन त? एमएसम्म पढेर पनि कुनै उच्च पदमा जान सकिन त म के गरौँ?
फेरि कसको दोष हो त? मेरो?
तिम्रो किन हुन्थ्यो?
तपाईँको एमएको सर्टिफिकेट देखेर नै मेरो बाले तपाईँलाई मन पराउनु भएको। कर्नेलसम्मको दर्जा पाएर पनि यस बारेमा उनी त मूर्खै रहेछन्।
उषा, तिमी स्वतन्त्र छेउ, व्यर्थमा आफ्नो स्वर्गीय पिताजीलाई दोष किन दिन्छौ? हँ
हो त नि, पोस्ट ग्रेजुएट महाशय मजिस्ट्रेट नभइकन एउटा फोस्रो पत्रको सम्पादक होला भने उहाँलाई के पत्तो? तपाईँले पाए जति तलब त मेरो माइतमा एउटा भान्से बाहुनले नै पाउँछ। यति जाबो तलबले मेरो पेट पाल्नुहुन्छ कि आफ्नो पेट? जहिले हेर उही माइतबाट ल्याएको जुत्ता, उही फरिया, एउटा फरिया किनेर ल्याइदिएको पनि खद्दरको। सुन्नुभयो, म त यहाँ बस्दिनँ, म त माइत जान्छु।
उषा, तिमी जस्तो बिएसम्म पढेकी आइमाईले यस्तो के भनेकी उषा, के भनेकी? आखिर यत्रो मेहनत म किन गर्छु? तिम्रो पोल्टो भरौँला भन्ने आशले होइन। सधैँ के यही हालत होला र हाम्रो? फेरि अहिले तिमीसित बिहे भएको नै कति भयो र? एक दुई तीन महिना त हो। उषा, बस अलिकति सादगी।
तपाईँको तलब बचाउनलाई भन्नुहोस् कुन चाहिँ खर्च घटाउँ? यो सब दोपट्टा र रेशमको लुगा पोलेर त्यही जिउ बिझाउने खद्दरको साडी लगाउँ कि? आफूलाई यहाँ फास्फरिन एक दिन खाइन भने शिर चक्कर खान्छ, फोन्टना भएन भने शरीर कमजोर हुन्छ। ल भइगयो, यो सिरो लिन नै म छोडिदिन्छु।
तिमीले केही पनि छोड्नु पर्दैन उषा। आकाश पाताल एक गर्न परे पनि म तिम्रो जरुरतलाई पुरा गरिदिन्छु।
जे भए पनि म त वीरगञ्ज जान्छु।
वीरगञ्ज किन?
अँ, आमा त्यहीँ जानुभएको छ नि मौजामा।
भइगयो, रिसाएर नजाऊ। यदि खुसीले वीरगञ्ज जाने इच्छा छ भने जाऊ, हावापानी पनि बदलिन्छ। के गर्ने उषा, भाग्यको सिक्रीले हामी दुईलाई बन्धनमा बाँधिहाल्यो। तिमीलाई त्यस्तैमा प्रसन्न छ भने त्यसै गर।
प्रसन्न र अप्रसन्नताको कुरो होइन, आमा बिरामी हुनुहुन्छ।
त्यसो भए मैले छुट्टी लिनु पर्यो। भन कति दिनको छुट्टी लिउँ?
भयो भयो, कसैले मलाई दया गर्नु परेको छैन, म प्रतापजङसित जान्छु।
प्रतापजङ?
अँ, प्रतापजङ तपाईँले चिनेकै त छ नि, बालुवाटारका त्यो महेन्द्रजङका छोरा त हुन् नि। सानैदेखि हामी कहाँ आउँथे, बाले उनलाई आफ्नै छोरा झैँ माया गर्नुहुन्थ्यो। बनारस युनिभर्सिटीमा हामी सँगै पढेका पनि त थियौँ।
उही एक इन्च पाउडर मुखमा दलेर हिँड्ने खुब खर्चिलो?
हो हो, उनी हुन्। तिहारमा टिका हर साल मेरै हातबाट लाउँछन्।
अनि कहिले आउने भएका छन्?
खै आजै आउने कुरा थियो।
तब तिमी उनलाई दाजु सम्झिन्छौ।
के तपाईँलाई यस कुरामा शङ्का छ? शङ्का छ भने भइगयो।
हामी आइमाई जति पढे पनि तपाईँहरूको इसारामा नाच्नै पर्छ, के गर्नु?
तिमी पनि अर्थ न अनर्थको कुरा गर्छौ बा। मलाई किन्चित पनि शङ्का छैन। तिमी स्वयं आफ्नो स्थिति विचार गर्न सक्छौ उषा। त्यत्रो वर्ष कलेजमा बसेर तिमीले ढुङ्गा त फोरेकी थिएनौ, पढेकी नै थियौ। फेरि आमालाई सन्चो छैन भनेपछि म किन रोक्थेँ तिमीलाई?
ठिक हो, म चाँडै नै जाने विचार गर्दैछु।
लौ त, म पनि आफ्नो समाचार लेख्न थाल्छु।
तर सुन्नुहोस्, मलाई युडिलकोनको पट्टी ल्याइदिनुहोस्। डाक्टरले मेरो टाउको दुख्ने व्यथालाई त्यहीपट्टि राख्नु भन्नुभएको छ। अनि अहिले गएर ल्याइदिनुहोस् नि, फेरि पसल बन्द हुन्छ।
त्यसो त पसल रातको 9 बजीसम्म पनि खुलिरहन्छ, तैपनि म अहिले गएर ल्याइदिन्छु।
साथै बेबेक्स पनि ल्याइदिनु होला।
हुन्छ हुन्छ, अरू केही?
अनि त्यो पम्पिया पाउडर पनि।
ल हुन्छ, म गइहालेँ।
के लेख्यो? 10 जना केटी पानीमा। बारा क्षेत्र श्रावण 20 गते सन्ध्या समय बारा क्षेत्र तीर्थ गर्न गएका 10 जना आइमाई चतरा नाउमा बस्दा बगेका थिए। नाउ एउटा ढुङ्गामा ठक्कर खाई उल्टियो। 5 जना बेपत्ता भए, 5 जना घायल भए, जसलाई जानी फुकार मल्लाहहरूले निकालेर स्वयंसेवकहरूको जिम्मा लगाएका छन्। ती 5 जना केटी धरान अस्पतालमा छन्। म पनि यसै गरी डुबेर मर्थेँ त। को?
म प्रताप।
अरे Pratap, welcome welcome,
Thanks Usha, thanks.
congratulation Pratap.
सन्चै त छ?
कुनै किसिमले बाँचिरहेकी छु। बस न त्यहाँ।
ओके,
तिमीलाई आराम त छ?
आरामै छ। डाइरेक्ट विराटनगरबाट प्लेनमा आउँदैछु। मैले लेखेको चिठी पायो?
पाएकी थिएँ। म त तिम्रै बाटो हेरेर बसिरहेकी। अनि खानपिन त केही भएको छैन होला नि? चिया बनाऊ? हेर न, यहाँ त सबै आफैले तयार पार्नुपर्छ। कुनै दिनभरि काम गर्ने नोकर चाकर पनि छैन। चन्द्र भन्ने एउटी केटी छे, उसैले बिहान बेलुको जुठो चुलो गरिदिन्छ।
तिमीले नै बनाउनु भए अरू पनि स्वादिष्ट होला। ओके, तर भइगयो। प्लेनबाट उत्रन साथ एरोड्रमकै रेस्टुरेन्टमा चिया पिइसकेको छु र खानपिन पनि भइसकेको छ।
तब त ठिक छ। फेरि म यहाँ तिमीलाई सम्मान पनि त गर्न सक्दिनँ नि। तिमी ठुलो मान्छे, म गरिब छु। अहिले त झन् ठुलो मान्छे भयो, कप्तान साहेब रे, होइन?
सानो कहिले पो थिए र उषा। एक त वंशले ठुलो, त्यसमाथि धन सम्पत्तिको कुनै कमी छैन। मोटर छ, मोटरसाइकल छ, दुई दुईवटा अरबी घोडा छन्। मेरो निम्ति जहाँ तहीँ बसन्त छ। ठुलो मान्छे कसलाई भन्छन् उषा?
वास्तवमा तिमी नै ठुलो मान्छे हौ। पहिले पनि थियौ र अहिले पनि छौ।
तर उषा, तिमी किन यसरी दुब्लाएकिन्? त्यस्तो राम्रो गुलाबको थुवा जस्तो शरीर सुकेछ नि, दुब्लो पातलो, ठिकसँग हाँस्न त सक्छौ, रुन पनि सक्दिनौ जस्तो छ। पौलै केटी, पहिले त उषा झैँ सुसज्जित, ओस झैँ निर्मल थियो, अनि अहिले
पानीबाट झिकेको माछो झैँ मान्छेको के कुरा, काल पनि आएन मलाई।
अरे तिम्रो आँखामा आँसु? छि, के रोएकी? भो अब म आएँ। प्रेम कुमारजी कता पाल्नुभयो नि?
बाहिर
के काठमाडौँबाट बाहिर?
होइन, यसै सहरमा।
उषा, तिमी पहिलेको भन्दा आजकल झन् राम्री भएछौ। तिमीलाई सम्झना छ उषा, हामी जब बनारसमा थियौँ, एक दिन तिमी पार्कको लनमा बसेको थियौ। म तिम्रो नजिकै बसेर तिम्रो फुकेको केश राशिलाई कैद गरिरहेको थिएँ। सुन्दरतालाई सुन्दरताले बाँधेको थियो। युकेप्टिसको झाङबाट चन्द्रमाले हामीलाई हेरेको थियो। अनि उषा त्यस बेला
प्रताप,
के भन्नु उषा, तिमी के थियौ, के भइगयौ?
भोप, जान देऊ त्यो कुरा।
सब देखेर पनि कसरी बन्द राखौँ उषा यो मुखलाई? मानौ म सपना देखिरहेको छु। तिम्रो कान्ति हराएको देख्दा म आफै पनि हराएँ। मेरो बाले मसित बडो अन्याय गरे। उनको रूढिगत होरोस्कोपको जन्जालले हामी दुईको जीवन बर्बाद गरिदियो। मेरो उप शासन गर्ने तिमी हुँदी हौ त म कति भाग्यमानी हुन्थे उषा।
प्रताप, रुँदा रुँदा मेरो यो दुर्दशा भइसक्यो। यसबाट मुक्ति पाउने केही उपाय छैन होला?
छ उषा, छ। मसँग हिँड, सब ठिक हुन्छ। यदि तिम्रो इच्छा छ भने वीरगञ्ज हिँडेर केही दिन बस, त्यसपछि देखा जाला।
प्रताप, मैले आजै सम्पादक महोदयलाई वीरगञ्ज जान्छु भनेर भनेकी छु। आमा पनि बसडिलुवा जानुभएको छ। आमालाई सन्चो छैन भनेकी छु।
क्या बात, अक्कल त खुब निकाल्यो, उनले रोकेनन्?
अह,
तिम्रो विचारलाई काट्न त काट्दा रहेनछन्, होइन?
पहिले त केही झस्किएका थिए, पछि मैले मेरो हातबाट तिहारमा टीका लगाएको कुरा सम्झाइदिएपछि अनि शान्त भइहाले।
त्यसो भए आजै हिँड, म मोटर लिएर आउँछु। सत्यभामाको निम्ति केही काठमाडौँको चिजबिज किन्नु छ। म एक घन्टा जति बजार घुमेर आइहाल्छु। तर तिमीले सम्पादकजीलाई राम्रोसँग सम्झाइदेऊ। म उनीसँग नै अनुमति लिन चाहन्छु।
तर प्रताप, मलाई डर लागिरहेछ।
ग्रेजुएट लेडी भएर आफ्नो एजुकेसनलाई किन लज्जित पर्छौ? धन्दा नमान, उहाँ सत्यभामा पनि छन्।
को सत्यभामा?
मेरो बहिनी पर्ने, बुझ्यौ? निश्चय भएन त? यहाँ सम्पादक महोदयसँग कागजको जिस्ता अखबारको थुप्रो बाहेक अर्थो के छ र? उहाँ स्वयं आफ्नो बङ्गला छ, मखमली गद्दाहरू छन्, मोटर छ, बग्गी छ। हामी दुईजना खुब घुमाउला।
को?
को?
म राजेश्वरी।
अरे राजे, आऊ आऊ, भित्रै आऊ। यहाँ मेरो फ्रेन्ड क्याप्टेन प्रतापजङ हुनुहुन्छ। प्रताप, यिनी मेरी सङ्गिनी राजेश्वरी। म्याट्रिकसम्म मसँगै पढेकी हुन् र तपाईँको सम्पादकजीको साथसाथै पढेकी हुन्। बडो सरल र मधुर भाषिणी छन्। मानव ब्रह्माले यिनलाई कोइलीको कण्ठ दिएका छन्।
ब्रह्माले यहाँको घाँटीमा कोइलीको स्वर भरिदिएको भए केवल वसन्तमा मात्र बोल्नुहुँदो।
अरे तिमी त अहिलेदेखि नै हाँसो उडाउन थाल्यौ।
आखिर यहाँ बोल्नु भएन त? आएको खबर पनि ढोका खटखटाएर दिनुभयो।
के त तिमी आफू जस्तै अरूलाई पनि बोलक्कड ठान्छौ? राजेले बाणीको काम आँखाबाटै लिने गरेकी छिन्।
ओ त्यसो पो? लौ त राजेश्वरी देवी, रिसानी माफ होला है। उषा, त्यसो भए 20 मिनटपछि आउँछु र सम्पादकजीसँग भेटेर जान्छु।
नमस्ते।
नमस्ते। राजेश्वरी देवीजीलाई पनि नमस्ते।
राजे, धेरै दिनपछि पो देखा पर्यौ नि।
उषा।
भन भन, किन रोकिएकी?
उषा, मलाई अहिले विपद परेको छ, केही सहायता गर्न सक्छु कि भनेर।
अवश्य, मबाट हुनेछ भने अवश्य गर्छु।
हेर न, मेरी आमा बरा क्षेत्र तीर्थ गर्न जानुभएको थियो, नाउ घोप्टेर।
के कोशीमा डुबिन्? भर्खर मैले समाचार पत्रमा खबर पढेकी थिएँ।
हो, कोशीमा डुब्नु भएको थियो, तर माझीहरूले निकालेछन्। अहिले धरानमा मृत्युको घडी गन्दै हुनुहुन्छ।
भन, कसरी तिमीलाई मद्दत पुर्याउँ?
म आफूसँग प्रेम कुमारजीलाई लैजान चाहन्छु, उनीसित धरान जान्छु।
सम्पादकजीलाई?
हो उषा, म उहाँलाई आफ्नो दाजु सम्झिन्छु।
दाजु सम्झन्छु?
उहाँको अतिरिक्त अरू को छ र मेरो दाजुले बाहेक? यस विपदमा अरू कसले मलाई सहायता देला? बुढा भएको बाजे हिँड्न सक्नुहुन्न अनि बा खसिहाल्नुभयो। अहिले उहाँ बाहेक अरू कोसँग सहायताको निम्ति पोल्टो थाप्न जाउँ? उषा, मेरो उप दया राख।
दाजु सम्झन्छौ, तर उहाँलाई त फुर्सदै छैन।
जस्तै फुर्सद नभए पनि उहाँ अनाथको निम्ति नाथ हुनुहुन्छ। उहाँको परोपकारी दिलसँग यस सहरको मान्छे एक एक परिचित छन्। मेरो पुकारलाई उहाँले कहिले ठुक्र्याउनुहुन्न। केवल एकपल्ट तिम्रो मुखले भनिदेऊ। उषा, पहिले पनि एकपल्ट म उहाँको दयाको ऋणी भइसकेकी छु। उहाँ धनी हुनुहुन्न, तर उहाँ हृदयको धनी हुनुहुन्छ। उहाँ एक सच्चा मनुष्य हुनुहुन्छ। धन हुँदैमा मान्छे ठुलो हुँदैन, मान्छे ठुलो हुन्छ उसको हृदयले। उहाँ तेजस्वी अनि उदार हुनुहुन्छ।
जे होस्, मेरो निम्ति साप्ताहिक पत्रको एउटा तुच्छ सम्पादकको अतिरिक्त अरू केही छैन।
उहाँको लेख, उहाँको समाचार अनि उहाँको हृदयलाई तिमी सम्झिन्नौ त उहाँको के दोष? उहाँ अर्काको निम्ति आफ्नो सबै थोक अर्पण गर्न सक्नुहुन्छ। यस कुराको मसँग कैयन उदाहरणहरू छन्।
के उदाहरण छ?
आजभन्दा 5 वर्ष अगाडिको कुरा हो। कमल पोखरीको मोडनिर एउटा मोटरसाइकलले मलाई धक्का दिएर लडायो अनि मेरो टाउको फुट्यो। त्यसबेला उहाँ त्यहाँनिर उभिएर एउटा भिखारीलाई बाटो देखाइरहनु भएको थियो। मेरो दुर्दशा देख्नासाथ एउटा मोटरमा राखेर मलाई अस्पताल पुर्याइदिनु भयो। मेरो घाउमा उहाँले पट्टी बाँधिदिनु भएको जेबी रुमाल अहिलेसम्म पनि मसँगै छ।
स्मृति स्वरूप।
जे सम्झ, म उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ। फेरि उहाँ बिर्सिने योग्य पनि त हुनुहुन्न। अस्ति न त म तिमीलाई भेट्ने बहानाले उहाँकै दर्शन गर्न आएकी थिएँ, तर दुर्भाग्यवश भेट भएन। अफसोच। फेरि मलाई उहाँको अघिल्तिर त्यस्तै चोट लाग्दो हो त।
हृदयमा?
ठट्टा नगर उषा, उहाँ कति महान हुनुहुन्छ त्यो त तिमीलाई के थाहा छ। अब त मलाई बिर्सिसक्नुभयो होला, देख्नुभयो भने पनि चिन्नुहुन्छ कि हुन्न?
नचिन्ने के कुरा छ? तिमी त सँगसँगै पढ्थ्यौ नि।
हो, सँगसँगै पढेकी छु, तर उहाँले मसँग बोलचाल गर्न कहिले पनि कोसिस गर्नु भएन। मैले उहाँलाई आफ्नो परिचय दिनको निम्ति त्यो रुमाल पनि साथै लिएर आएकी छु।
ओहो, बडो जतनले राखेकी रहेछौ। खै खै,
मेरो बिन्ती छ उषा, यसलाई नच्यात, यो मेरो मुटु हो।
तर्स्यौ?
हुन त यो एउटा सानो रेशमको टुक्रा हो, तर यसले जीवन पाएको छ। यसलाई आँखा अगाडि राख्दा मलाई कति सुख मिल्छ त्यो त तिमीलाई के थाहा होस्।
त्यसैले होला तिमीले बुढी कन्या बस्ने विचार गरेकी।
उषा, म तिम्रो परिहास सुन्न आएकी होइन, विपदमा सहायता माग्न आएकी।
ए, मैले त बिर्सिराख्या। हेर न, मेरो त ठट्टा गर्ने बानी छ।
म भोलि नै जान्छु। एकपल्ट तिमीले भनिदियो भने मेरो उपकार हुने थियो। उदार र चरित्रवान मानिस सदा अर्काको दुःखमा काम आउँछन्।
ठिक भन्यौ। त्यसैले होला मेरो पनि आमा बिरामी भएको कुरा सुनेर एक वचनमै मलाई वीरगञ्ज जाने आज्ञा दिनुभयो। ऊ आउनुभयो क्यारे? ए, हुलाकी पो रहेछ। के चिठी हो?
दुई चारवटा चिठी छ, एउटा रजिस्टरी अनि केही अखबार। बरु यसमा दस्तखत गरिदिनुहोस् न।
सायद यस रजिस्टरीमा अखबारको चन्दा होला। ओहो, 500 नोट। यो कस्तो चिठी हो नि?
पढेर हेर न।
श्रीमान प्रेम कुमारजी, सप्तरी बाढी पीडित क्षेत्रमा यहाँले हाम्रो जे उपकार गर्नुभयो त्यसको लागि हामी सप्तरी निवासीहरू ऋणी छौँ। यो 500 हाम्रो समितिले यहाँको समक्ष पठाएका छौँ।
आगामी 1 गते मानपत्र दिन चाहन्छौँ। एकपल्ट पाउ कष्ट गर्नुहोला भन्ने आशा छ।
देख्यौ उषा, उहाँ कति जनताको प्रेमी हुनुहुँदो रहेछ। अब त तिमी नै माइत जाने भएपछि म उहाँलाई लैजान्न। अब म जान्छु।
एकछिन बस न, सम्पादकजीलाई भेटेर जाऊ।
भेट्दिनँ। भेटे उहाँ अवश्य तिमीसँग जानुहुन्न। महान मानिस सदैव आफ्नो दुःखभन्दा अर्काकै दुःखलाई ठुलो ठान्छन्। लौ त मैले।
बस न बस। मैले त प्रतापजङसित जाने विचार गरेकी थिएँ।
को प्रतापजङ?
अघिको के?
छी, त्यस्तोसित पनि जानु? देखेनौ त्यसको आँखामा कस्तो पशुत्व लहराएको थियो। लौ त म गएँ।
के त साँच्चै उनी त्यस्ता महान छन्? राजे भन्छे उपकार गरेर पनि विस्मरण, उद्धार भएर पनि चरित्रवान।
अबेर भयो अघि। के गर्नु, तिम्रो औषधि किन्न सारा काठमाडौँ चार्नु पर्यो। ल लिऊ यो टफिज, यो युटोक्लोन अनि यो बैपिक्स।
अहिले राजे आएकी थिइन्।
को राजे?
राजेश्वरी, तपाईँको मेट्रिकको क्लास फ्रेन्ड।
राजेश्वरी म्याट्रिकको क्लास फेल? खोइ मलाई त यादै भएन।
उही क्या, जसलाई कमल पोखरीको मोडनेर मोटरसाइकलबाट चोट लागेको थियो अनि तपाईँले मोटरमा राखेर अस्पताल पुर्याउनु भएको थियो नि।
ए कस्तो मलाई यादै भएन, हेर न को होला।
गुड नाइट मिस्टर सम्पादकजी।
ए प्रताप, कहिले पाल्नु हो? आउनुहोस् आउनुहोस्। सन्चै छ तपाईँलाई?
सन्चै छ। तपाईँलाई नि?
सन्चै छ तपाईँहरूको कृपाले। अनि फेरि कहिले फर्कनुहुन्छ नि?
भोलि प्लेनबाट। यहाँ जज साहबले बोलाउनु भएको थियो, त्यसैले आएको। र तपाईँहरूको पनि सम्झना आयो, त्यसैले भेटौँ भनेर पसेको।
सम्झनु भएछ, धन्यवाद। अनि यस ब्यागमा के छ नि?
छन त केही छैन। बहिनी सत्यभामाको निम्ति केही नेपाली चिजबिज किन्न बजार डुल्न गएको थिएँ। एउटा पसलमा हिराको औँठी देखेर उषा बहिनीलाई पनि सम्झेँ। के यो औँठी मन पर्दैन त उषालाई?
औँठीको कुनै प्रयोजन छैन प्रताप, म जस्तो मान्छेलाई यो सुहाउँदैन।
खालि बहिनीलाई मात्र सम्झेको छैन, तपाईँको निम्ति पनि 4 जिस्ता फुलस्केप कागज र 1 दर्जन होल्डर ल्याइदिएको छु। उषाको साथसाथै तपाईँ किन छुट्नु?
तपाईँको कागज स्वीकार छ, तर औँठी।
औँठी तपाईँलाई त होइन, उषा बहिनीलाई। कसो उषा बहिनी?
धन्यवाद, मलाई औँठी चाहिँदैन।
मेरो भेट आजसम्म कसैले अस्वीकार गरेको छैन, लिनै पर्छ तपाईँले।
प्रतापजङ, तपाईँलाई थाहा छ म गरिब छु, तर आफ्नो मर्यादामा छु।
गजबको फिलोसफी निकाल्नुहुन्छ। भइगयो, उषासँग यसबारेमा कुरा गरौँला। अहिले मलाई हतार छ।
यस्तो हतार किन? एक दुई दिन बसौँ न।
भन्नुभयो लाख भयो मलाई, फेरि पछि पछि बस्नु भन्या छँदैछ नि। एउटा कुरा सुन्नुहोस् बरु, उषाको आमालाई सन्चो छैन। उषा, आमा बिरामी हुनुहुन्छ, साह्रै बिरामी हुनुहुन्छ। मलाई तिमीलाई लिएर आउनु भन्नुभएको थियो। कसो प्रेम कुमारजी, तपाईँलाई थाहा छ कि छैन?
उषाले नै भनेकी थिइन्।
त्यसो भए मसित पठाउनमा तपाईँलाई कुनै आपत्ति छ कि?
सासू बिरामीको हालतमा मलाई कसरी आपत्ति हुन सक्छ? उषा, आफ्नो सामान ठिक गर, आफ्नो प्रतापजङ दाईसँग जाऊ। भोलि 12 बजी जाने भएपछि त यहाँबाट आजै जान ठिक होला। जे भए पनि तिमी अहिले जाऊ, केही दिनपछि छुट्टी लिएर म पनि आउँला। बरु सासूज्यूलाई धेरै धेरै सलाम छ भनिदिनु।
अरे म छँदैछु नि प्रेम कुमारजी, तपाईँलाई के को धन्दा? तपाईँ हुनु र म हुनु एउटै होइन।
जे भए पनि सरकारी कामकाज गर्नुपर्ने मान्छे।
केही धन्दा छैन। डाक्टर, कम्पाउन्डर सबका सब मेरो इसारामा नाच्छन्।
जे होस् उषा, तिमी तयार भइराख, म हातखुट्टा धोएर आउँछु।
बल्ल कुरा ठिक ठाउँमा पर्यो। ल त उषा, अब अबेर किन? हामीसँग समय छैन।
तिमी साह्रै नीच रहेछौ।
ल अब फेरि घुर्की। ल भइगयो, नीच बदमास सबै थोक्छु। अब त चित्त बुझ्यो। ल तयार हौ। रिसाउँदाखेरि पनि तिमी यति राम्री देखिन्छौ, कुरा गरेर साध्य छैन।
प्रताप,
साँच्चै उषा, अबेर भइसक्यो। के गरे तिमीले?
जे गरिरहेकी छु ठिकै गरिरहेकी छु।
नसा त खाइनौ तिमीले?
मलाई जानु छैन।
जानु छैन रे?
अँ, तिमी जान सक्छौ। न मेरो आमालाई बिसन्चो छ न म जान्छु।
अरे बौलायो कि कसो? अघिसम्म एक किसिमको कुरा थियो, अहिले एउटा कुरा। लौ यो औँठी।
मलाई चाहिँदैन, आफ्नो सम्पत्ति आफैसँग राख।
बौलायो क्यारे? सम्पादकजी, उषा बौलाइन भनेर आफ्नो अखबारमा छापिदिनुहोस्।
कसैको हँसी नउडाऊ। उनको व्यक्तित्वलाई के चिनेको छ तिमीले?
उषा तयार भयो?
अह, म जान्न।
त्यसो भए म एक्लै जाउँ त?
सखले म तिमीसँग एक शब्द पनि बोल्न चाहन्न।
होइन होइन, के भयो? मैले त केही बुझिनँ।
कुरा केही होइन प्रेम कुमारजी, आजकलको आइमाईको के भरोसा? कहिले सिल्क किनेर ल्याइदियो भनेर लोग्नेसित झगडा गर्छन् त कहिले खद्दर लाएर मिलको कपडा चलाइदियो भन्छन्। सम्झनुस्, युगको हावा हो। ल त म जान्छु।
अनि उषा नजाने भएन र?
नजाने रे। एक मिनट पहिले त जाने भएकी थिइन्, तर एक मिनटपछि समयले पल्टा खायो। आखिर एजुकेटेड लड्की न ठहरिन्। ल त म हिँडेँ, बाई।
उषा,
हजुर,
यो साधारण साडी खद्दरको किन लगाएकी आज?
मलाई यही मन पर्यो।
जे होस्, प्रतापजङसँग तिम्रो व्यवहार राम्रो भएन उषा।
मैले जे गरेँ त्यो ठिकै थियो। त्रुटि भएको भए माफी चाहन्छु।
बाउलाई मलाई व्यङ्ग्य हाने कि?
मैले व्यङ्ग्य हानेकी होइन, सत्य भएन होला। तपाईँको महानतालाई मैले आजसम्म बुझ्न सकेकी थिइनँ, तर अब मेरो आँखा खुल्यो। मैले आमा बिरामी हुनुहुन्छ भनेर झुटै भनेकी थिएँ। मलाई क्षमा गर्नुहोस्। तपाईँ उद्धार हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ। तपाईँलाई पाएर
बाउलाई
बरु एउटा प्रार्थना छ।
त्यो के?
धरानमा राजेश्वरीकी आमा बिरामी छिन् रे, हामी जाउँ। राजे कहाँ गएर अहिले नै खबर दिनुहोला।
कस्तो बिरामी?
चतराको नाउ दुर्घटनामा परिछन्। समाचार पत्रमा पनि त्यस दुर्घटनाको समाचार छ।
त्यसो भए अवश्य जान्छु। भिक्षा मागेर भए पनि जान्छु उषा। तिमी पनि जान्छौ भने झन् खुसीको कुरा हो। मनुष्यको धर्म नै सेवा हो उषा, सेवा।
भिक्षा माग्न पर्दैन। म गृहलक्ष्मी भएको के काम?
गृहलक्ष्मी?
गृहलक्ष्मी त हुँ नि। अनि जादुको बलले अहिले रुपियाँ झिकौँ, 10, 20, 100, 200-400 कति झिकौँ? यसको साथै मानपत्र पनि दिन सक्छु। ल लिनुहोस् यो चिठी, हेर्नुहोस् के लेख्या छ।
जे होस्, मानपत्रको त मलाई केही जरुरत छैन, तर रुपियाँ भने नाउ दुर्घटनामा परेकाहरूको सेवा गर्न काम लाग्छ।
ल अहिले नै जानुहोस् राजेश्वरी कहाँ, बिचरी बडो दुखी छिन्।
अनि यो समाचार पनि त सिद्ध्याउनु छ नि त उषा।
म लेखिदिइहाल्छु नि।
ल त तिमी समाचार लेख, म पुगेर आइहाल्छु है त।
आहत स्त्री पुरुषको लोम हर्ष चित्कार, हजारौं धनजनको क्षति। लमजुङ श्रावण 20 गते भएको वर्षाले लमजुङलाई नष्ट प्राय पार्यो। अनेकौं बस्ती पहिरोले पुरिए। कैयौं मानिस मरे,
कैयौँ मर्नु बाँच्नुको दोसाँधमा छन्।